उद्यमशीलता मार्फत अगाडि बढेर सफल हुन सक्छन् र व्यक्ति व्यक्तिमा छरिएर रहेका ससाना पुँजीहरूलाई एकीकृत रूपमा परिचालन गरेर ठुलो कम्पनीको मालिक बन्न सक्छन्, उदाहरणीय रूपमा समाजमा स्थापित हुन सक्छन् भनेर ओम मेगा श्री औषधि कम्पनीका तर्फबाट त्यसका प्रमुख, लामो समय बेल्जियममा रहनुभएका गैरआवासीय नेपाली सङ्घका निवर्तमान उपाध्यक्ष समेत रहनुभएका अर्जुन श्रेष्ठ, हाम्रो 2074-75 सालदेखि सुरु भएको यो रिटर्नी अभियानको अभियन्ता संस्थापक, रिटर्नी माइग्रेन्ट नेपालका संस्थापक महासचिव, अहिलेका रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष, रिटर्नी फेडरेसनका चाहिँ नि हाम्रा सहयात्री आदरणीय व्यक्तित्व लक्ष्मी प्रसाद आचार्यज्यू र हाम्रो यो अभियानमा 74-75 सालदेखि देशमा सुरु भएको रिटर्नी अभियानमा सँगसँगै जोडिएर देशका विभिन्न कुना कुनाबाट आजको यो विशेष कार्यक्रममा सहभागी हुनको लागि आउनुभएका हाम्रा संस्थाका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, शुभचिन्तक, समग्र संस्थाका तर्फबाट प्रतिनिधित्व गर्नुहुने रिटर्नी साथीहरू र सञ्चारकर्मी मित्रहरू, तपाईँहरू सम्पूर्णलाई संस्थाको तर्फबाट म पुनश्च एकपटक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। वैदेशिक रोजगारी नेपालको लागि एउटा अभिशाप जस्तो पनि भएको छ। सँगसँगै वैदेशिक रोजगारबाट प्राप्त भएको रेमिटेन्सले यो देशका नागरिकहरू, यो देशका चाहिँ नि नागरिकका परिवारहरूको आय स्तरमा भएको वृद्धि, यो देशको राष्ट्रिय पुँजी निर्माणमा, यो देशको ढुकुटी निर्माणमा रेमिटेन्सले प्रदान गरेको एउटा चाहिँ नि सहयोग र देश विकासको चक्रमा रेमिटेन्सबाट प्राप्त भएका पुँजीहरू लगानी भइरहेको सन्दर्भलाई हेर्ने हो भने यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्ने अवस्था पनि छ। जुन हिसाबले पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ र एक महिनामै 85,000सम्म विदेश जाने जुन भर्खरै मङ्सिर महिनाको तथ्याङ्क बाहिरिएको छ, यसले यो देशमा अबको 10 वर्षपछि के हुन्छ भन्ने प्रश्न चाहिँ तपाईँ हाम्रो सामु खडा गरिदिएको छ। राज्य आफैले सार्वजनिक गरेको 43 लाखको सङ्ख्यामा रिटर्नीहरू यो देशमा छन् भन्ने तथ्याङ्क सँगसँगै प्रत्येक दिन जसो जसरी वैदेशिक रोजगारमा युवाहरू गइरहेका छन्, त्यसै गरी फर्किनेहरूको सङ्ख्या पनि धेरै छ। फर्किनेहरूलाई यो देशमा राम्रोसँग व्यवस्थापन गर्न सक्दा, उनीहरूले आर्जन गरेका सिप, अनुभव र पुँजीको एकीकृत परिचालन गर्न सक्दा, राष्ट्र निर्माणका खातिर रिटर्नीहरूले प्राप्त गरेका सिपलाई उपयोग गर्न सक्दा र राज्यका तर्फबाट देशैभरि भइरहेका विकास निर्माणमा जुन हिसाबले रिटर्नीहरूले विदेशबाट नयाँ प्रविधि, ज्ञान, सिप प्राप्त गरेका छन्, त्यो प्रविधि, ज्ञान, सिपलाई निर्माणदेखि उत्पादन र उद्योग धन्दामा पनि राष्ट्रिय स्तरमा प्रयोग गर्न सक्दा पक्कै पनि यो देशको रूपान्तरण सम्भव छ, विकास सम्भव छ र समृद्ध नेपाल, सुखी अवधारणा, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा प्राप्तिका सारथी र सहयोगी रिटर्नीहरू हुन सक्छन् भन्ने केही उदाहरणहरू हामीमाझ आज उपस्थित रहनुभएका अतिथि मान्यजनहरूबाट पनि त्यो पुष्टि हुन्छ। तर आजसम्म राज्यले बिर्सेको विषय रिटर्नी हो। वैदेशिक रोजगारीका क्रममा बीसौँ वर्ष विदेशका माइनस डिग्रीदेखि लिएर 50-52 डिग्रीका तातो घाममा रहेर आफ्नो परिवार, आफ्नो चाहिँ बालबच्चाको लालन पोषण, सामान्य घर खर्च चलाउनको लागि राज्यबाट टाढा भएका, राष्ट्रबाट टाढा भएका, माटोबाट टाढा भएर रेमिटेन्स पठाएर यही देशको अर्थतन्त्र निर्माणका सहयोगी बनेका रिटर्नीहरू आज देशबाट कहीँ कतै सम्बोधन हुन नसकिरहेको परिस्थितिमा उठेको यो रिटर्नी अभियान आजसम्म आइपुग्दा कहीँ न कहीँ समाजमा स्थापित हुने प्रयासमा छ, राज्यमा स्थापित हुने प्रयासमा छ, यहाँका स्थापित दलहरूमा स्थापित हुने प्रयत्न गरिरहेको छ। यसर्थ यो अभियानमा जोडिएर आज छैटौँ वर्ष पुरा गरेर सातौँ वर्षमा लागिरहनुभएका तमाम अभियानकर्मी साथीहरू, तमाम रिटर्नीहरू सबैमा म रिटर्नी नेटवर्क नेपालको तर्फबाट हार्दिक आभार, हार्दिक धन्यवाद र हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज रिटर्नीहरू स्थानीय तहमा पनि थोरै थोरै सम्बोधित भएका छन्, प्रदेश सरकारहरूमा कहीँ कहीँ अलिअलि सम्बोधन भएका छन् र राष्ट्रिय तहमा सङ्घीय सरकारले पनि अलिअलि सम्बोधन सुरु गरेको छ। केही केही कार्यक्रमहरू आएका छन्, बजेटमा घोषणा भएको छ, तर नेपालमा सम्बोधन हुने र घोषणा हुने एउटा विषय र कार्यान्वयनको चरणमा देखिने जटिलता अर्को विषय भएको हुनाले हामी रिटर्नीहरूलाई सम्बोधन गरेर ल्याइएका कार्यक्रमहरू पनि प्रभावकारी ढङ्गले कार्यान्वयनमा अगाडि बढ्न सकेका छैनन्। यति धेरै ठुलो सङ्ख्यामा रहेका रिटर्नीहरूको उचित व्यवस्थापनका लागि हामीले छुट्टै रिटर्नी प्राधिकरणको माग गरेका छौँ। जबसम्म शक्तिशाली रिटर्नी प्राधिकरणको व्यवस्था हुँदैन तबसम्म रिटर्नीहरूको एकीकृत परिचालन र उनीहरूमा रहेको क्षमता विकासको सन्दर्भ अगाडि आउन सक्दैन। गर्नको लागि रिटर्नीले धेरै उद्यम गरेका छन्, धेरै उदाहरणीय काम गरेका छन्, समाजमा स्थापित भएका छन्। सामाजिक, राजनीतिक, आर्थिक हिसाबले औँलामा गन्न सक्ने पात्रहरू सम्मानका लायक छन्। तर 43 लाखको सङ्ख्यामा उपस्थित रिटर्नीहरूमध्ये ती स्थापित सङ्ख्याहरू औँलामा गन्न सक्ने सङ्ख्याले ती सबै रिटर्नीहरूको प्रतिनिधित्व गर्छ भन्दा गर्न सक्दैन। उहाँहरू उदाहरण हुनुहुन्छ, तर राज्यले स्थापित हुन नसकेका, सामाजिक रूपमा स्थापित हुन नसकेका, पुनर्स्थापित हुन नसकेका, राजनीतिक र सामाजिक रूपमा समायोजित हुन नसकेका तमाम रिटर्नीहरूको लागि यो समाजमा गरी खान सक्ने गरी विकास गराउनु आजको प्रमुख आवश्यकता हो। आज दैनिक 2500 देखि 3000 सम्म वैदेशिक रोजगारमा चाहिँ जानको लागि लाइन लागेका नेपालीहरू अहिले झन्डै 30 देखि 35 लाखको सङ्ख्यामा विदेशमा कार्यरत नेपाली श्रमिकहरू, यो देशमा एक समय विदेशमा काम गरेर फर्केका रिटर्नीहरू के गर्दैछन् भनेर नेपाल आउने नेपाल फर्कने योजना बुन्ने कसरतमा हुन्छन्। जबसम्म तपाईँ हामी जस्ता प्रतिनिधि पात्रहरू जो विदेशमा केही समय रह्यौँ, केही वर्ष रह्यौँ, काम गऱ्यौँ, त्यहाँ श्रमिक बन्यौँ, कोही श्रमिकबाट उद्यमी बन्यौँ र स्वदेश फर्क्यौँ, यो देशमा तपाईँ हामी जस्ता प्रतिनिधि पात्र पूर्ण रूपमा आर्थिक रूपमा समाजमा स्थापित नहुन्जेल, सामाजिक रूपमा पुनर्स्थापित नहुन्जेल र तपाईँ हामीले जहाँ जहाँ जस्तो जस्तो आस्था बोकेका होलाौँ त्यो आस्थागत क्षेत्रमा पनि पूर्ण रूपमा स्थापित नहुन्जेल आज विदेशमा रहेको श्रम शक्ति, जनशक्ति र देशको लागि असाध्यै ठुलो भविष्य बोकेको त्यो शक्ति फर्किनेवाला छैन। त्यसकारणले हामीले हाम्रा सबै फोरमहरूमा, सबै मञ्चहरूमा रिटर्नीहरूको समग्र व्यवस्थापनको लागि राज्यको कार्यक्रम पहिलो आवश्यकता हो। यो नभइकन चाहिँ रिटर्नीहरू अगाडि बढ्न सक्दैनन् र समग्र रूपमा कुना कुनामा रहेका रिटर्नीहरू, समाजमा घुलमिल हुन नसकेका रिटर्नीहरू, परिवारभित्रै घुलमिल हुन नसकेका रिटर्नीहरू र आर्थिक आय आर्जनमा नजोडिएर अप्ठ्यारोमा परेका रिटर्नीहरूको सम्बोधनको लागि हामीले यो शक्तिशाली रिटर्नी प्राधिकरणको माग गरेका हौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यू सामु समेत यो प्राधिकरणको माग गर्दै ज्ञापन पत्र बुझाएका छौँ। सरकारका विभिन्न मन्त्रालयमा यसको माग गरेका छौँ र हाम्रा जे जति फोरमहरू हुन्छन्, हाम्रा जे जति मञ्चहरू हुन्छन्, रिटर्नी नेटवर्क नेपाल र योसँग सम्बद्ध यसका मातृ संस्था तथा यसका चाहिँ योसँग सरोकार गर्ने यसका चाहिँ मातहत सबै संस्थाहरूले यसको सदैव वकालत गर्नेछन् र यो वकालत एक दिन राज्यको डकुमेन्टमा परेपछि, राज्यको कानुनमा, नीतिमा र कार्यक्रममा परेपछि त्यति बेला यो रिटर्नी अभियानले एउटा ठुलो फड्को मार्नेछ। त्यति बेला तपाईँ हामीले एउटा ठुलो उपलब्धि हासिल गर्नेछौँ। तर कुनै न कुनै मञ्च बिना, कुनै न कुनै चाहिँ संस्था बिना, कुनै न कुनै तह बिना यी सबै सम्भव नहुने हुँदा हामी अहिले समाजमा विभिन्न तह र तवरले रिटर्नीलाई अगाडि बढाउनको लागि विभिन्न सङ्घ संस्थाहरू स्थापित भएका छन्। हाम्रो काम रिटर्नीका क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्था, चाहे त्यो राजनीतिक प्रकृतिको होस्, चाहे त्यो सामाजिक प्रकृतिको होस्, चाहे त्यो आर्थिक प्रकृतिको होस्, सबै किसिमका सङ्घ संस्थाहरूसँग समन्वय गरेर, सहकार्य गरेर रिटर्नीका पक्षमा राज्यमा कार्यक्रम ल्याउनको लागि हामी एकीकृत ढङ्गले अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहिआएको छ। यस अर्थमा म नेकपा एमालेलाई विशेष धन्यवाद किन भन्न चाहन्छु भने वैदेशिक रोजगारबाट फर्केकाहरूको पनि राजनीतिक सङ्गठन हुन्छ भनेर हुनसक्छ, यो पनि पार्टीको काम हुनसक्छ भनेर सबैभन्दा पहिला सङ्गठन बनाउने पार्टीको रूपमा नेकपा एमाले अगाडि आयो।
तपाई हामी जस्ता कुना कुनामा रहेका लाखौं रिटर्नीहरू जो सामाजिक रूपमा चाहिँ नि आफ्नो व्यक्तित्व निर्माण गर्न नसकिरहेको सन्दर्भमा, राजनीतिक रूपमा व्यक्तित्व निर्माण गर्न नसकिरहेको सन्दर्भमा जुन हिसाबले एउटा राज्यको चाहिँ नि ठुलो जनताले पत्याएको दलले यसलाई चाहिँ नि ओन गर्यो, ओनरसिप लिएर सङ्गठन बनायो, यसले राजनीतिक रूपमा पनि रिटर्नीहरूले चाहिँ भोलि यो देश हाँक्न सक्ने नेता पैदा गर्न सक्छ भन्ने आत्मविश्वास रिटर्नीमा पैदा गराएको छ। यस सँगसँगै नेकपा एमाले यो सङ्गठन नेकपा एमाले रिटर्नी फेडरेसन निर्माण गरेपछि नेकपा माओवादीले रिटर्नी सङ्गठन निर्माण गर्यो, त्यसपछि नेकपा समाजवादीले निर्माण गर्यो, अहिले कङ्ग्रेस छलफलमा छ भन्ने हामीले सुनेका छौँ। वैदेशिक रोजगारबाट फर्केका सबै किसिमका मानिसहरूलाई यहाँ राजनीतिक समायोजनको पनि जरुरत छ। हामी सामाजिक रूपमा मात्रै क्रियाशील हुने, सामाजिक रूपमा मात्रै कार्यक्रम गर्ने भन्दा पनि जबसम्म रिटर्नीहरू पोलिसी निर्माण गर्न सक्ने ठाउँमा पुग्दैनन् तबसम्म रिटर्नीको क्षेत्रमा नीति निर्माण हुन सक्दैन भन्ने हाम्रो ठम्ब्याइरहेको छ। अब क्रमिक रूपमा सम्बोधन हुँदै गएको अवस्था छ, तर यसलाई जुन हिसाबले हामीले आवाज उठान गरेका छौँ, यो आवाजको सम्बोधनको लागि सबै तहबाट रिटर्नीहरू चाहिँ नि नेतृत्वमा पुग्नुपर्छ। त्यो नेतृत्व क्षमता यहाँ आज उपस्थित भएका आदरणीय व्यक्तित्वहरूले चाहिँ नि त्यो क्षमता विकास गर्नुहुनेछ। आज यहाँ उपस्थित हुन नसके पनि यो रिटर्नी अभियानमा चाहे जुनसुकै आस्थामा रहेर होस्, चाहे जुनसुकै सङ्घ संस्थामा रहेर होस्, यो रिटर्नी अभियानमा अगाडि बढेका पाइलाहरू, अगाडि बढेका कदमहरूका मित्रहरूले, ती नेताहरूले, ती व्यक्तित्वहरूले यो देशमा रिटर्नीले पनि राज्यका विभिन्न तहको नेतृत्व गर्न सक्छ र नीति निर्माण गर्ने थलोमा रिटर्नीहरूको उपस्थिति जनाउन सक्छ र त्यो उपस्थिति अब्बल हुन्छ, उदाहरणीय हुन्छ भन्ने हामीले चाहिँ नि त्यो स्थापित गर्न सक्छौँ। सबैले त्यो गर्न सकिन्छ। त्यसको लागि हामीले निरन्तर रूपमा ओरिएन्टेसन कार्यक्रमहरू, विभिन्न किसिमका परामर्श कार्यक्रमहरू, वैदेशिक रोजगार बोर्डसँग मिलेर, युवा तथा खेलकुद मन्त्रालयसँग मिलेर, अरू विभिन्न किसिमका चाहिँ निकायसँग मिलेर आयोजना गर्दै आइरहेका छौँ। त्यो भएको हुँदा आज रिटर्नीहरूलाई चाहे रुचिले होस् चाहे बाध्यताले होस्, रिटर्नीहरू आफूसँग भएको सिप, अनुभव र पुँजीको उपयोग गरेर सामूहिक उद्यमशीलतामा जानुको विकल्प छैन। न तपाईँ हामीसँग भएका एकल पुँजीले हामीले चाहेको कम्पनी स्थापना हुन सक्छ, न तपाईँ हामीसँग भएको एकल पुँजीले तपाईँ हाम्रो सोच कार्यान्वयन गरेर हामी उद्यमशीलतामा अगाडि बढ्न सक्छौँ। हामी धेरैजसो खाडी, मलेसिया जस्ता देशमा गएर फर्केका रिटर्नीहरू छौँ, जोसँग लगानी योग्य पुँजी लाखको हाराहारीमा मात्रै छ। आज नेपालको महँगीको हिसाबले लाखले केही पनि सुरु नहुने अवस्था पनि छ। रिटर्नीहरू हामी देशका विदेशका विभिन्न ठाउँमा रहेर बीसौँ वर्ष श्रम, पसिना र अनुभव हासिल गरेर आएका हुँदा यहाँ कतिपय काम गर्न हामीलाई अप्ठ्यारो लागिरहेको विषय छ। हो, विदेशमा तिमीहरूले जस्तो पनि काम गर्न हुने, नेपाल आएपछि यो काम गर्न नहुने भनेर धेरै ठाउँमा प्रेजेन्टेसन पनि हामीले देखेका छौँ। धेरै ठाउँमा रिटर्नीहरूलाई होच्याएका पनि देखेका छौँ। तर आज पनि रिटर्नीका सङ्घ संस्था र रिटर्नीको सङ्गठन चाहे अप्ठ्यारोमै परे पनि कसैसँग पैसा माग्नको लागि हात फिजाएको अवस्था छैन। यी संस्थाहरू, यी सङ्गठनहरू आफै बाँच्न सक्छन्, रिटर्नीकै पकेटबाट बाँच्न सक्छन्, तर उद्यमशीलताका क्षेत्रमा हामीलाई सहयोग चाहिन्छ। हाम्रा सिप अनुभवलाई अधिकतम प्रयोग गर्ने र पुँजीको सन्दर्भमा चाहिँ हामी कलेक्टिभली हामी सहकार्य गरेर हामी सामूहिकतामै जानुपर्ने आवश्यकता छ। हामी विभिन्न ठाउँमा विभिन्न जीवनको असाध्यै ऊर्जाशील समय खर्चिएर फर्केका अत्यन्तै काम गर्न सक्ने शक्ति हौँ। आज यो हलमा उपस्थित केही प्रतिनिधि पात्रहरू पनि उमेरकै हिसाबले अझ 20 वर्षसम्म सक्रिय हिसाबले काम गर्न सक्ने जनशक्ति हामीले देखेका छौँ। तर बीसौँ वर्ष अनुभव प्राप्त गरेका रिटर्नीहरू र आज भर्खर 12 र ब्याचलर पास गरेका युवाहरूलाई पनि यहाँ स्थापित कम्पनीहरूले, उद्योगहरूले दिने पारिश्रमिक एउटै छ। र रेडियो टेलिभिजनमा उद्योगपतिहरू भन्छन् हामीले काम गर्ने जनशक्ति पाएनौँ, तर दक्ष जनशक्ति जो रिटर्नी हो ऊ सडकमा उचित पारिश्रमिक नपाएर, आफ्नो प्रविधि प्रयोग गर्न नपाएर, आफ्नो सिप प्रयोग गर्न नपाएर हल्लिरहेको अवस्था पनि हामी सामु छ। यो सबै परिस्थितिका बीच यसलाई सम्हालेर लैजाने दायित्व पनि तपाईँ हामी जस्तै सङ्घ संस्थाको प्रतिनिधिको बनेको छ। यो कतिपय विषय हामी राज्यसँग मागौँला, तर राज्यले हाम्रो लागि उद्यमशीलताको कम्पनी खडा गरिदिँदैन।
हामी उद्यमी बन्नको लागि राज्यले पैसा खडा गरिदिँदैन। तपाईँ हामीमा रहेका साना साना पुँजी सङ्कलन गरेर विश्वसनीय वातावरणले यसलाई कार्यान्वयन गर्न सक्यौँ भने भोलि राज्यले पनि पत्याउने सक्ने गरेर चाहिँ उद्यमशीलताको विकास हामीले गर्न सक्छौँ। यो सन्देश दिनु आज रिटर्नीको पहिलो काम भएको छ। हामी सङ्घ संस्था मात्रै गर्दैनौँ, हामी सङ्गठन मात्रै गर्दैनौँ, हामी विदेशबाट प्राप्त भएको सिप र अनुभवको प्रयोग हामी आफैभित्र रहेका पुँजी परिचालन गरेर पनि गर्न सक्छौँ भन्ने एउटा मान्यता स्थापित गर्नको लागि आजको हाम्रो यो विशेष छलफल र विशेष कार्यक्रम हो। त्यसकारण आज हामी यो पहिलो सत्रमा हाम्रा मूल प्रशिक्षकले उद्यमशीलताका अवधारणाभित्र रहेर रिटर्नीले विश्व बनायो, देश किन बनाउन सक्दैन भन्ने हिसाबले हामीलाई प्रोत्साहन गर्नुहुनेछ। हामीले कतार मलेसिया बनायौँ। म युएईमा बसेको एउटा प्रतिनिधि पात्र, यहाँ पचासौँ साथीहरू हुनुहुन्छ मसँग काम गरेका साथीहरू। 52-55 डिग्रीमा काम गरेर त्यो देश बनाइदिएर आएका हामी जस्ता युवा, हामी जस्ता जनशक्तिले हाम्रो देश बनाउन नसक्ने, नेपालमै बसेर आफ्नो परिवार पाल्न नसक्ने त्यस्तो केही पनि परिस्थिति छैन। खालि सहजीकरण जुन हिसाबले राज्यको हुनुपर्थ्यो, राज्यले जुन हिसाबले रेमिटेन्स मार्फत अर्थतन्त्र निर्माणका सारथीहरूलाई सम्बोधन गर्नुपर्थ्यो, निकट राख्नुपर्थ्यो र यिनीहरूले ल्याएका सिप वास्तवमा राष्ट्रिय शक्ति र राष्ट्रिय अर्थतन्त्र निर्माण र देश विकास निर्माणको चाहिँ प्रमुख आधार भनेको रिटर्नीले प्राप्त गरेको सिप हो भनेर त्यसलाई पुँजीको रूपमा विकास गर्नुपर्थ्यो, पुँजीको रूपमा सिपलाई सङ्कलन गर्नुपर्थ्यो। त्यो गर्न नसकेकोमा हाम्रो चित्त दुखाइ हो। तर राज्यले केही गरेन भनेर गाली गरेर मात्रै अब तपाईँ हामीले सुख पाउनेवाला छैनौँ, किनभने हामी सातौँ वर्ष प्रवेशमा छौँ यो अभियानको। त्यो भएको हुनाले रिटर्नीहरूले अब एकजुट भएर सामूहिक उद्यममा अगाडि बढ्नुपर्ने अवस्थामा आज हामी छौँ। हामी दोस्रो सत्रमा सामूहिक लगानीका लागि, सामूहिकताका लागि पब्लिक लिमिटेड कम्पनी स्थापनाको चाहिँ दृश्यमा अगाडि बढेका छौँ। हामी कमसेकम 10,000 मानिसहरूले लगानी गर्न सक्ने कम्पनीको अवधारणा आज घोषणा गर्दैछौँ। पहिलो वर्ष त्यसको चाहिँ अनुमानित पुँजी सङ्कलन कति हो, दोस्रो वर्ष कति हो र 5 वर्षसम्म पुग्दाखेरि त्यो कम्पनीमा कति पुँजी सङ्कलन हुन्छ र त्यसका आधार के के हुन् भन्ने कुरा चाहिँ यहाँ सार्वजनिक गर्दैछौँ। त्यसका प्रत्येक अक्षर अक्षरमा हामी चाहिँ नि यहाँ जान्नको लागि चाहिँ नि उत्सुक छौँ। त्यसमा त्यो खडा हुने कम्पनीमा आफू सक्दो लगानीका लागि हामी सबै यहाँ उपस्थित छौँ र रिटर्नीले एउटा उदाहरण यो देशमा स्थापित गर्नुपर्नेछ र त्यो उदाहरण स्थापित गर्नको लागि एउटा पहल कदमीको स्वरूप आज यो घोषणा हुँदैछ। हामी यो दौरानमा देशका 70 जिल्लासम्म लगभग पुग्यौँ। जहाँ जहाँ हामी गयौँ रिटर्नीहरूको एउटै आवाज हो, हामी उद्यमशीलतातर्फ अग्रसर हुनुपर्छ। रिटर्नीहरू सामाजिक र राजनीतिक क्रियाकलाप सँगसँगै उद्यममा स्थापित बनेर हाम्रो परिचय उद्यमशील मानिसहरूको चाहिँ संस्था हो, सङ्गठन हो र समूह हो भन्ने चाहिँ नि पार्नुपर्छ भन्ने हिसाबले रिटर्नीहरूलाई उद्यमशीलताको पर्यायको रूपमा चाहिँ तपाईँहरूले चिनाउन पर्छ। त्यो दिशामा चाहिँ रिटर्नी नेटवर्क हिँड्नुपर्छ। त्यो दिशामा रिटर्नी फेडरेसन र यी सबै रिटर्नीका पक्षमा अगाडि बढेका सङ्घ संस्थाहरू हिँड्नुपर्छ भन्ने कुराले चाहिँ नि हामीलाई प्रेरित गर्यो। त्यो 70 जिल्लाका तल तल रहनुभएका, कोही हलो जोतिरहनुभएका, कोही कोदाली खनिरहनुभएका, कोही फलफुल बेचिरहनुभएका, कोही उत्पादन गरिरहनुभएका, त्यो ग्रास रुटमा माटोसँग जोडिएर रहनुभएका रिटर्नीहरूको आवाजलाई मुखरित गर्नको लागि त्यो आवाजको प्रतिनिधित्व गरेर आज एउटा पब्लिक लिमिटेड कम्पनी घोषणा हुँदैछ र त्यसमा न्यूनतम रूपमा जो जहाँ सक्छौँ त्यहाँ जोडिएर हामी अगाडि बढ्नेछौँ। त्यो प्रण हामी गर्नेछौँ र रिटर्नीले यो देशमा केही परिवर्तन गर्न सक्छ, खास गरी उद्यमशीलताका क्षेत्रमा, सिप विकासका क्षेत्रमा, श्रम गर्न लाज नमान्ने शक्ति विकास र त्यसको चाहिँ रूपान्तरणको क्षेत्रमा रिटर्नीले आफूलाई अगुवाको रूपमा यो समाजमा स्थापित गर्न सक्छ। र केही वर्षभित्र हामी आजको आजै भन्दैनौँ, भन्न हुँदैन, 10-5 वर्ष यही क्रम चलिरहला, वैदेशिक रोजगारीमा जानेको लर्को लागिरहला, तर तपाईँ हामीले गरेको कामले आज विदेशमा रहेका नेपालीहरू अब हामी पनि देश फर्किँदा देशमै गरी खान सकिन्छ, आफ्नै बालबच्चा परिवारको साथमा बस्न सकिन्छ, आय आर्जनमा जोडिन सकिन्छ र रिटर्नीलाई आम रूपमा सामान्य र न्यूनतम रूपमा भए पनि सहयोग गर्नको लागि राज्यको कार्यक्रम छ, म त्यही कार्यक्रमभित्र बसेर पनि आफूलाई अगाडि बढाउन सक्छु भन्ने आत्मविश्वास बोकेर जब त्यो आत्मविश्वास प्रवासमा रहेका नेपालीहरूले बोक्छन्, क्रमिक रूपमा आज महिनाको 85,000को सङ्ख्यामा विदेश जाँदै गरेका नेपालीहरूको सङ्ख्यामा कटौती हुनेछ। आज विदेश जाँदै नगएका युवालाई हामीले जबरजस्ती रोक्न सक्दैनौँ। आज हामीले गर्न सक्ने कुरा भनेको तपाईँ हामी जस्ता विदेशबाट फर्केका साथीहरू यहीँ उद्यमशीलताका सन्दर्भमा व्यावसायिक रूपमा र आर्थिक रूपमा स्थापित भयौँ भने आज विदेशमा रहेका 35-40 लाख सङ्ख्याले हामीप्रति पोजिटिभली हेऱ्यो र नेपाल आउने योजना बनायो भने त्यसले ठुलो रूपान्तरण ल्याउनेछ, त्यसले ठुलो परिवर्तन ल्याउनेछ र हामी त्यो यात्रामा अगाडि बढ्न सक्छौँ। त्यसपछि यो विदेश जाने लहरको पनि क्रमिक रूपमा चाहिँ नि त्यसमा न्यूनता आउनेछ, कमी आउनेछ र त्यसको एउटा अभियानकर्मीको हिसाबले त्यो उपलब्धिको एउटा भागीदार यो समूह, रिटर्नी समूह, रिटर्नीलाई नेतृत्व गर्ने चाहिँ सङ्घ संस्थाका चाहिँ प्रमुख प्रतिनिधिहरू हुनेछन्। त्यस अर्थमा हामी यो विशेष समारोहमा छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै यो आजको कार्यक्रमको अन्तिमसम्ममा रहेर यसका चाहिँ नि मूलभूत विषयहरू चाहिँ नि सम्प्रेषण गर्नको लागि र सहभागी हुनको लागि पनि म अनुरोध गर्दछु। हामीसँग दुईटा उपस्थिति छ। हाम्रो आजको यो कार्यक्रममा वैदेशिक रोजगार बोर्ड जो रिटर्नीहरूको एकमात्र ठोकिने निकाय हो त्यो पनि उपस्थित छ। त्यसको एउटा चाहिँ नि त्यहाँ उपस्थिति पुस्तिका छ, कोही पनि नछुटिदिन अनुरोध गर्छु। अर्को हाम्रो आफ्नै उपस्थिति छ। त्यस कारणले गर्दाखेरि यो गरिमामय मञ्च, गरिमामय सभा जसले रिटर्नीहरूको क्षेत्रमा नयाँ आयाम स्थापित गर्दैछ, यसमा आफू उपस्थिति भएर पनि नाम नछुटाउन अनुरोध गर्दछु। र कार्यक्रम समापनपछि खाजाको व्यवस्था छ, खाजा खाएर मात्र सबै साथीहरू छुट्नेछौँ। अब हामी क्रमिक रूपमा प्रशिक्षकहरूद्वारा प्रशिक्षित हुने क्रममा अगाडि बढ्नेछौँ। म अहिले यति कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।